आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईलाई पवित्र आत्माको अझ बढी आवश्यकता छ, दोस्रो भाग। जयमसी। आज शनिबार जुलाई 25 तारिक साउन 9 गते। आजको बाइबलीय खण्ड गलातीको पुस्तक 6 अध्यायको 9 पदबाट रहेको छ र यहाँ लेखेको छ, यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। पवित्र आत्माले हामीलाई हाम्रो ज्ञानभन्दा बाहिरको बुद्धि, हाम्रो शक्तिभन्दा बाहिरको शक्ति र हाम्रो क्षमताभन्दा बाहिरको वरदान दिनुहुन्छ। उहाँको सहायताले हामी हाम्रो उत्तम प्रयत्नभन्दा असल अनि हाम्रो उत्तम विचारभन्दा असल बन्छौँ। सम्भव भएसम्म हामी हाम्रो आफ्नै व्यक्तित्वको उत्तम संस्करण बन्छौँ। अवश्य पनि यो जीवनभर लाग्छ। त्यसकारण पावलले लेखे, भलाइ गर्ने काममा हामी नथाकौं, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। किसानले सिमीको बाली रोपेको र त्यसपछि मकै उत्पादन नगरेकोमा छक्क परेको कल्पना गर्न कठिन हुन्छ। किन? किनभने तपाईले जे रोप्नुहुन्छ त्यही कटनी गर्नुहुन्छ। तर पापको बिउले आफ्नो बाली फलाउँदा हामीमध्ये कतिपय छक्क पर्छौं। त्यसो हो भने तपाईले के रोप्दै हुनुहुन्छ? प्रेम कि घृणा? आनन्द वा कृतज्ञता? धैर्य वा अधीरता? आत्मसंयम वा भोग विलास? तपाईले रोप्ने र कटनी गर्ने नियम तोड्न सक्नुहुन्न, तर यसले तपाईलाई तोड्न वा बनाउन सक्छ। यदि तपाईले सही बिउहरू रोपिरहनुभयो भने के तपाई अझै धेरै चाहनुहुन्छ? त्यसो भए तपाईलाई पवित्र आत्माको अझै धेरै आवश्यकता छ। तर यदि तपाई आफैले भरिएको हुनुहुन्छ भने पवित्र आत्माले तपाईलाई भर्न सक्नुहुन्न। त्यसकारण पवित्र आत्मामा अझ बढी प्राप्त गर्ने पूर्व शर्त भनेको इमान्दार हुनु, नम्र हुनु र भोको हुनु हो। गलाती 5:22 र 23 पवित्र आत्माले हाम्रो जीवनमा उत्पादन गर्नुहुने 9वटा फलको सूची दिन्छ। त्यसैले यदि तपाईँ पवित्र आत्मा अझै बढी चाहनुहुन्छ भने तपाईँले वास्तवमा अझै बढी प्रेम, अझै बढी आनन्द, अझै बढी शान्ति, अझै बढी सहनशीलता, अझै बढी कोमलता, अझै बढी भलाइ, अझै बढी विश्वासयोग्यता, अझै बढी नम्रता र अझै बढी आत्मसंयम चाहनुहुन्छ। यो कुरा तपाईँले गलातीको पुस्तक 5 अध्यायको 22 र 23 पदमा हेर्न सक्नुहुन्छ। अनि शुभ समाचार यो हो कि तपाईँले जति चाहनुहुन्छ त्यति बढी पवित्र आत्मा पाउन सक्नुहुन्छ। आमेन। परमेश्वर यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।